कार्यक्रम समय चक्रको साथमा
सगुन एग्रो रिसोर्ट, पाडिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। Proprietor Arjun Pokharel.
Internet partner
सर्वव्यापी अनि सर्वसुलभ Broadlink, connect your way to freedom.
नमस्कार, म डिआरजी सुमन। कार्यक्रम समय चक्रको आजको अङ्कमा हामी विशेषतः सार्वजनिक क्षेत्रमा लामो समयको अनुभव प्राप्त निजी सार्वजनिक सबै क्षेत्रमा अनुभव सहित एउटा 33 वर्ष जनप्रतिनिधिको भूमिका सहित अर्घाखाँचीको धातिबाङलाई छलङ्ग पार्न सक्ने सार्वजनिक व्यक्तित्व मणिराम पौडेलसँग हामी जोडेका छौँ। नमस्ते।
नमस्कार।
तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म धातिबाङ, साबिक धातिबाङको वडा नम्बर 8 मा जन्म।
धातिबाङको 8मा भनेको आजको
गाउँमा।
गाउँमा भयो। खास तपाईँ जन्मिँदै गर्दाको धातिबाङको वास्तविक अवस्था कस्तो थियो तपाईँले सामान्य जान्दै गर्दाको?
मैले धातिबाङमा म 2003 साल माघ महिनाको मेरो जन्म। धातिबाङमा त्यतिखेरको अवस्था र अहिलेको अवस्थासित धेरै फरक छ, धेरै कुराहरू मिल्दैनन्। अब के भनौँ,
यो खासमा त्यो क्षेत्रसँग जोडौँ हामी। तपाईँले जान्दै गर्दा त्यो धातिबाङको क्षेत्र आफ्नो क्षेत्र थियो, त्यसको क्षेत्र कति थियो? क्षेत्र अहिले जस्तै अहिलेको बाडुङ्गा, अनि
बाडुङ्गा मैले जान्दै गर्दा बाडुङ्गा पालीमा थियो।
तपाईँ जान्दै गर्दा
बाडुङ्गा माथिको डाँडाबाट त्यहाँ ठाडो बाटो थियो, त्यो ठाडो बाटोबाट पश्चिमपट्टि मात्र धातिबाङ
ठाडो बाटो भने त लाकुरिया रेखाबाट तल गएर
हो। बाट झर्ने बाटोमा त्यहाँबाट पश्चिमपट्टिको बेल्ट धातिबाङ, धातिबाङ
धातिबाङ भनेपछि पूर्वी बेल्ट जति सबै पालीमा थियो।
पाली।
तपाईँको बाल्यकाललाई कसरी चाहिँ याद गर्नुहुन्छ? तपाईँको चाहिँ धातिबाङको माटोसँग खेल्दै गर्दा, धातिबाङको भूगोलसँग खेल्दै गर्दा तपाईँको बाल्यकाललाई कसरी याद गर्नुहुन्छ?
बाल्यकाल अब सामान्यतया हाम्रो धातिबाङमा 2006 सालमा बटमुल प्रारम्भिक पाठशाला भनेर पाठशाला स्थापना भएको थियो, जसमा लोकनाथ ग्यावाली गुरु हुनुहुन्थ्यो। अब उहाँको साथमा अब हामीले क ख न न त त गर्दै हाम्रो बाल्यकाल त्यहाँ व्यतीत भयो।
यो कति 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 लेभलसम्म पढाइ भन्ने हुन्थ्यो त्यहाँ
मैले त्यहाँ पढ्दै गर्दा चण्डी र वेद, चालिसा वेद चण्डी मैले पुरा गरेँ धातिबाङ।
धातिबाङमा? त्यो पुरा गर्दै गर्दा तपाईँ कति वर्षको पुगिसक्नु भएको थियो?
म त्यही 15 वर्षको जति भएको थिएँ।
त्यो 15 वर्ष पछाडि अब युवा अवस्था प्रवेश गरौँ। अब युवा अवस्थामा आउँदै गर्दा को पढाइले निरन्तरता पायो अथवा अब विश्राम गर्नुहुन्छ?
त्यसपछि म 3 वर्ष जति औँला जीवनोद्धार माध्यमिक विद्यालयमा मैले अध्ययन गरेँ।
अनि त्यहाँ 3 वर्ष अध्ययन गर्दै गर्दा कुन तहमा पुग्नुभयो?
मैले अब मेरो त्यस्तो सर्टिफिकेट कि छैन, सामान्य मैले बरु लेखापढी सढी गर्ने भन्नेतिर लागेँ।
हजुर, अध्ययनसम्म चाहिँ सुरु गर्नुभयो। अनि अब तपाईँको हरेक व्यक्तिको व्यक्तिगत जीवनसहित सार्वजनिकमा इन्ट्री गर्नेहरूको अत्यन्तै पातलो उपस्थिति हुन्छ, किनकि मान्छेको अधिकतम उद्देश्य, अधिकतम भावना भनौँ, अत्याधिक चाहना भनौँ, निजी रूपमा सबल हुने नै भएको पाइन्छ। अर्थात् अब तपाईँ अब त्यहाँ 18-19 वर्षको हुन थालेपछि अब विवाह गर्ने, घर जग्गा किन्ने, अनि अब आफै रमाउने, छोराछोरी फेरि जन्मिन थाल्छ, तिनीहरूसँग रमाउने, एउटा निजी क्षेत्रमा अत्याधिक लाग्ने, पछि फुर्सद भयो भने सामाजिकमा आउने भन्ने हुन्छ। तपाईँको आफूलाई स्मरण गराउँदै गर्दा यो 33 वर्ष जनप्रतिनिधि आउनका लागि त्यत्तिको सहज थिएन। त्यो समय पञ्चायती व्यवस्थाको कुरा छ। अर्घाखाँची जिल्लाको धातिबाङमा 33 वर्ष शासन गर्ने मणिराम पौडेलको सामाजिक यात्राको सुरुवात चाहिँ कहाँबाट भयो?
मेरो जन्म 2003 साल माघ महिना भनिसके। 26 सालको निर्वाचनमा म 22 वर्ष 4 महिनाको थिएँ। जेठ 19 गते म त्यहाँ तत्कालीन पञ्चायती व्यवस्था थियो, उपप्रधान पञ्चमा म निर्वाचित भएँ। त्यसपछि 2 वर्षपछि 28 सालमा म निर्विरोध भएँ त्यहीँबाट उपप्रधान पञ्चमा। र 32 सालमा यो पञ्चायतको दोस्रो संविधान संशोधन भयो। त्यसपछि म 34 सालमा गएर सुवर्णखाल र धातिबाङ दुवै ठाउँको म फेरि सहवरणबाट प्रधान पञ्च बने। त्यहाँ बिचमा थोरै ग्याप भएको थियो, गाउँ फर्क राष्ट्रिय अभियान लागू भयो। त्यतिखेर केही सुवर्णखाल पिताम्बर, पटुटी इन्द्रमणि, म लगायतलाई यसो अलिक पछाडि पार्न खोजियो। त्यो पछि सहवरणबाट म फेरि दुवै ठाउँको अहिले दुईटा गाविस छन्।
अहिलेको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 1 र पाणिनी गाउँपालिका वार्ड नम्बर 6
एक का वार्ड नम्बर 6 त्यो एउटै थियो। र 34 सालबाट 39 सालसम्म म त्यहाँको प्रधान पञ्च बने र त्यहाँका सबै साथीहरूसँग अहिले पनि मेरो हेलमेल उत्तिकै छ। त्यसपछि फेरि सुवर्णखाल सुवर्णखाल भयो, धातिबाङ धातिबाङ भयो, छुट्टियो, गाउँ पञ्चायतको रूपमा छुट्टियो।
गाविसको रूपमा छुट्टियो। त्यति बेला छुट्टियो,
छुट्टिएपछि दुईटा अवधि मैले प्रधान पञ्च गरेँ। 46 सालको चैत 26 गते पञ्चायती व्यवस्था ढल्यो, बहुदलीय व्यवस्थाको प्रारम्भ सुरु भयो र वैशाख 6 गते सम्पूर्ण पञ्चायतका निकायहरू माथिबाट भङ्ग भए। अनि त्यसपछिको बहुदलीय व्यवस्थाको राजनीति सुरुवात भयो।
सुरु भयो। यद्यपि तपाईँ बहुदलीय व्यवस्थामा पनि जनप्रतिनिधि हुन बाँकी राख्नु भएन,
म त्यसपछि 49 सालमा त्यहाँको गाविस अध्यक्ष भएँ।
धातिबाङ गाविस।
54 सालमा पनि निर्वाचित भएर गाविस अध्यक्ष भएँ। त्यसपछि 59 साल असार मसान्तमा हाम्रा सबै अवधिहरू समाप्त भए। त्यसपछिका दिनहरूमा अहिलेसम्म म कुनै जनप्रतिनिधि छैन।
यो तपाईँको जनप्रतिनिधिको लाइन भयो। अब तपाईँलाई सार्वजनिक क्षेत्रमा आउनलाई प्रेरणा कहाँबाट मिल्यो?
प्रेरणा मेरो मावली घर वाङ्ला पर्छ। म त्यहीँ बसेर 3 वर्ष जति अध्ययन गरेँ र मेरो राजनीति यात्रा पनि त्यहीँबाट सुरु भयो। र मेरो
स्मरण गर्नुहुन्छ त्यसको सुरुवाती कस्तो थियो?
सुरुवाती जीवनोद्धार माध्यमिक विद्यालयमा पढ्दै गर्दा हाम्रो छात्र सङ्गठन भन्ने थियो, यो नेवी सङ्घ भन्ने थिएन। त्यतिखेर त्यो छात्र सङ्गठनको सदस्यताबाट सुरुवात भयो र मलाई त्यतिखेरबाट नेपाली काङ्ग्रेसप्रति आस्थावान भएँ।
त्यो जति बेला तपाईँलाई त्यो पहिलोपटक सदस्यता कटाउने अथवा त्यो सदस्य बन्नुपर्छ भन्ने एउटा टिम अथवा कुनै एकजना व्यक्ति थियो होला, त्यो थोरै याद गर्नुहुन्छ?
त्यो त्यहाँ यी पिताम्बर भूषालहरू होइन, त्यहाँ अब थुप्रै साथीहरू हुन्थे के अरे, टिम थियो।
सहितको टिम थियो। अनि त्यो जति बेला तपाईँ बङ्गलामा पढ्दै हुनुहुन्थ्यो अथवा पढ्ने क्रममै लिँदा सदस्यता लिँदै गर्दा त्यस्तो सबैभन्दा राम्रो पक्ष भनौँ न, राम्रो भन्दै गर्दा तपाईँलाई खुसी मिलेको पक्ष, सन्तुष्टि मिलेको पक्ष अथवा त्यहाँ थोरै चाहिँ दुखी भएँ भन्ने पक्ष केही थियो त्यहाँ त्यो बेलामा?
दुखी भएँ भन्ने पक्ष मलाई थिएन।
थिएन। किनभने म यो यही जीवनोत्तर माध्यमिक विद्यालयकै अथवा त्यस बेलाको विद्यार्थी एकजना अग्रज व्यक्तित्व तपाईँकै समकक्षी श्यामनाथ कश्यपजीसँग कुराकानी गरेका थिएँ। त्यो एउटा रोचक कहानी, सुखद र दुःखद दुइटा आएको थियो।
ए
सुखद पक्षमा उहाँलाई त्यो एउटा राजा अथवा ती व्यक्तिहरू घोडामा आउने खालका व्यक्तिहरूसँग कुराकानी, अनि फेरि कोही चाहिँ लगेर फेरि उहाँलाई हुलाकमा लगेर चाहिँ थुन्ने सम्मका कुराकानी आउँदै गर्दा मैले यसलाई चाहिँ
होइन, त्यतिखेर हामी सँगै सबै थियौँ। उहाँहरू अलि अगाडि सर्नुभयो, उहाँहरूलाई त्यति धेरै बेर थुन्ने ओर्ने पनि होइन।
ए
हामी सबै विद्यार्थीहरू नारा लाउँदै झरेका थियौँ।
ए
त्यसै बेलामा स्कुल गरिदिनु भयो गुरुहरूले, हामीलाई छोडिदिनु भयो, कति कता कति कता, तर यसो अगाडि लागेकालाई एकैछिन त्यहाँ राख्ने कुरा भयो।
ए
त्यस्तो नियन्त्रण।
नियन्त्रणमा लिने पक्ष कुरा चाहिँ भयो। ठिक छ। अब तपाईँको यो सामाजिक जीवनको सुरुवात वाङ्लाबाटै सुरु गर्नुभयो। तपाईँ धातिबाङमा फर्किसके पछाडि तपाईँले नेतृत्व गर्नुभन्दा पहिला धातिबाङमा कसले नेतृत्व गर्नुहुन्थ्यो अथवा तपाईँ जस्तै अब भनौँ न सजिलो भाषामा चलिरहेको शासन व्यवस्था, अझ सजिलो भाषामा भन्दै गर्दा जसले नेतृत्व गरिरहेछ त्यसलाई परास्त गर्दै फकाएर होस् थर्काएर होस् उसलाई आराम गराएर आफ्नो शैलीबाट शासन गराउनुलाई क्रान्ति नै भनिन्छ। क्रान्तिले विभिन्न ठाउँमा आफ्नै प्रारूप लिने गरेको छ। त्यति बेला तपाईँको क्रान्ति धातिबाङमा सुरु हुँदै गर्दा तपाईँले आफ्नो मिसनलाई कसरी लानुभएको थियो?
त्यो मलाई थोरै त्यो संस्कार औँलाबाट बसेको थियो। त्यतिखेर पनि काङ्ग्रेस कम्युनिस्ट भन्ने चलन थियो,
ए त्यति बेला हुन्थ्यो
भित्र बाहिर हुन्थे र त्यही खेमाबाट म एउटा उम्मेदवारको रूपमा खडा भएँ।
हुन्थ्यो
त्यसभन्दा पहिले हाम्रो टेकनारायण पौडेल भन्ने प्रधान पञ्च हुनुहुन्थ्यो, त्यसभन्दा पहिले मणिकराम पौडेल भन्ने हुनुहुन्थ्यो 21 सालमा, 24 सालमा टेकनारायण पौडेल भन्ने हुनुहुन्थ्यो, त्यसपछि खिमानन्द पाण्डे प्रधान पञ्च र म उपप्रधान पञ्चमा
आयो, निर्वाचित भयो।
आयौँ भयौँ।
अनि त्यो जब तपाईँ आउनुभयो, तपाईँ आउँदै गर्दा, तपाईँ छात्र सङ्गठनबाट आउँदै गर्दा भनेपछि तपाईँ नेपाली काङ्ग्रेस अथवा प्रजातान्त्रिक शैलीका पार्टीहरूबाट उम्मेदवार आउनुभयो।
हो
तपाईँले जान्दै गर्दा धातिबाङको भूमिमा खास त्यति बेला पनि त्यो प्रजातान्त्रिक शैलीको व्यक्ति हो या प्रगतिशील शैलीको व्यक्ति अथवा कम्युनिस्ट या कङ्ग्रेस नीतिको व्यक्ति हो, धातिबाङमा के थियो त्यति बेला?
त्यस्तो थियो, बाहिर फ्लासमा थिएन, भित्रभित्र त्यस्तो थियो।
थियो थिएन थियो। तर त्यहाँ अत्याधिक शासन भनौँ न अथवा जडै गाडेर चाहिँ काम गरेको त्यहाँ कुन पार्टीले?
त्यसपछि त अहिलेसम्म काङ्ग्रेस पार्टीले जो गरेको छ,
काङ्ग्रेस पार्टी। धातिबाङमा कहिले कम्युनिस्टले गर्यो?
गरेन गरेन।
कहिले गरेन। जस्तै अब भनौँ न निर्वाचनमा जाँदै गर्दा त्यति बेला भोट प्रभावित हुनु
हो
अथवा केही असन्तुष्टि व्यक्त गरिनु अथवा आक्रोशका भोटहरूलाई अथवा सपोर्टहरूलाई थोरै तितरबितर गराउनु त हुन्छ, निर्वाचन शैली हो।
हो हो हो
तर धातिबाङकै भूमिले चाहिँ पाएको कङ्ग्रेस नै अथवा प्रजातान्त्रिक शैली नै हो सधैँभरि नै।
हो सधैँभरि। फेरि त्यहाँ एउटा कुरो थियो, जस्तो यो हाम्रो तिरो भने पालीमा थियो।
तिरो भने पालीमा थियो।
पञ्चायत गठन हुँदाखेरि पहिले 18-19 सालमा पञ्चायत गठन हुँदा मैदान, पटुटी, धातिबाङ, झन्रेकसम्म भएर एउटा पञ्चायत कायम रहेको थियो। अब त्यस बेलामा यो यमलाल घिमिरे भन्ने प्रधान पञ्च हुनुहुन्थ्यो, जहाँसुकैको अमजा हो उहाँको सोतेपाटे।
तल्लामा सोतेपाटे। हजुर।
अनि त्यसपछि हुने क्रममा त हाम्रो बाडुङ्गामा प्रायःजसो इन्डियाका लाउरेहरू धेरै हुनुहुन्थ्यो होइन, उहाँहरूमा उहीँबाटको त्यस्तो संस्कार, काङ्ग्रेसको संस्कार उहाँहरूमा बढी थियो र निर्वाचन जित्न त्यहाँबाट हामीलाई पनि सजिलो
यो वास्तवमै राजनीतिमा आउँदै गर्दा
हुन्थ्यो।
यो चाहे कम्युनिस्ट पक्षबाट होस्, चाहे यो गैर कम्युनिस्ट अथवा प्रजातान्त्रिक सिस्टमको अन्तर्गत होस्, एउटा कम्युनिस्ट यो अझ भनौँ निर्मम निर्मम शासक प्रणाली नै कम्युनिस्ट शासन प्रणाली हो।
हो हो, थाहा छ।
यसलाई स्वीकारौँ या नस्वीकारौँ, एउटा खुला तरिकाले, सल्लाहले अथवा यो प्रणालीले जुनसुकैले पनि सहज प्रणालीमा जाने गैर कम्युनिस्टहरू जुनसुकै पार्टी हो को बिचबाट जाँदै गर्दा त्यो धातिबाङलाई त्यति सुरक्षित राख्नका लागि कुन कुराको चाहिँ उत्प्रेरणा राम्रो रह्यो, कुन कुरा चाहिँ महत्त्व
हो हो हो। त्यसमा त मैले अहिले भन्दा पनि राजनीति भन्ने राज्य सञ्चालन गर्ने नीति हो। राज्यका स्रोत भनेका जनता हुन्, जनताप्रतिको उत्तरदायित्व जो हो, मलाई त्यही विश्वास लाग्छ। र फेरि राजनीति गर्ने मान्छेले सेवा नै धर्म हो, धर्म नै सेवा हो भन्ने कुरालाई लिएर हिँड्यो भने सफल छ, नत्र भने अहिले यता कता मैले त्यो देख्दिनँ। मेरो विचारमा त जनतालाई दुख परेका बेलामा उनलाई सहारा दिनु जो राजनीति हो, त्यसबाट असफल भइन्न, जनता सधैँभरि आफ्ना हुन्छ।
दर्शकहरू, यति बेला हामीहरू नागरिक टेलिभिजनको साप्ताहिक कार्यक्रम समय चक्रमा छौँ। समय चक्रमा हामीहरू धातिबाङ तत्कालीन गाउँ पञ्चायत, पछि धातिबाङ गाविस, हालको पाण्डे गाउँपालिका वार्ड नम्बर 6 मा 33 वर्ष जनप्रतिनिधिकै भूमिकामा आफ्नो योगदान र भूमिका निर्वाह गर्नुभएको अग्रज व्यक्तित्व मणिराम पौडेलसँग कुराकानी गर्दैछौँ। खासमा धातिबाङमा तत्कालीन अवस्थामा भएका विकासका विषयवस्तु, उहाँको निजी र सार्वजनिक क्षेत्रका अनुभवहरू र धातिबाङलाई छर्लङ्ग पार्ने गरी हामी संवादमा जोडेका छौँ। त्यति बेला तपाईँले धातिबाङमा गर्ने शासनमा अहिलेको ठ्याक्कै हामी क्षेत्रभाइमा जाउँ, धातिबाङको धातिबाङ कोट, तलको जिमिरे भाग, अनि वल्लोपट्टि आउँदै गर्दा हामी सिदेरी क्षेत्र, तल गाउँ बाडुङ्गा, अनि यतापट्टि सिरुखर्क, माथि हामीले धातिबाङ कोट भन्न मिल्छ अथवा माथि चाहिँ ठुला पातला फलौ त्यो क्षेत्र भयो, अनि यतापट्टि जुखुदी क्षेत्र।
हो,
अहिले पछिल्लो समयमा त हामीले यो महसुस गरियो र यो देखियो। तपाईँले त्यति बेला गर्दै गर्दा पनि ती ठाउँहरूभन्दा केही फरक थियो कि त्यति नै हो?
त्यति नै हो।
त्यति नै हो, त्यति नै हो।
धातिबाङ भन्ने त्यति नै
र निश्चित समयमा तपाईँले चाहिँ सुवर्णखालको जस्तै हल्दे, मन्द्रे, सुवर्णखाल यो क्षेत्रलाई पनि
हो। त्यहाँको पनि मैले नेतृत्व
गर्न पाउनुभयो। धातिबाङ र सुवर्णखालमा शासन गर्दा
हो,
धातिबाङ र सुवर्णखालमा के फरक पाउनु भएको थियो?
मलाई त्यो सुवर्णखालमा गर्दा पनि त्यहाँ मलाई अप्ठ्यारो केही पनि भएन। मैले पहिले भनिसकेँ, राजनीति गर्ने व्यक्तिले सर्वप्रथम त राजनीतिमा आउने नआउने पहिले सोच्नुपर्छ। राजनीति भनेको फाइदा लिने संस्था होइन, सेवाको संस्था हो, सेवा गर्ने संस्था हो। र मलाई लाग्छ त्यो सुवर्णखालमा मैले 4-5 वर्ष काम गर्दै गर्दा म धातिबाङमा जत्तिकै त्यहाँ पनि पपुलर थिएँ। अहिले पनि त्यहाँका बुढापाकाहरूसँग
अहिले पनि त्यति नै सम्बन्ध र त्यत्तिकै प्रख्यात त छ
छ छ छ। अहिलेका नयाँ युवाहरूले सबैले चिन्ने कुरा भएन, नत्र भने मलाई त्यहाँ असजिलो कतिखेर पनि भएन।
भएन।
मैले भनिसकेँ, सेवा नै धर्म हो, धर्म नै सेवा हो। फेरि परोपकाराय पुण्याय पापाय परपीडेनम
यो तपाईँ यो पटक पटक यो शब्दलाई ल्याउनु भयो, यो शब्दलाई ल्याउनु भयो। यो राजनीति भनेको आर्थिक रूपमा निजी रूपमा सबल बनाउनका लागि गरिने पेसा होइन।
होइन, नितान्त सेवाको पेसा हो।
यो हुँदै गर्दा एउटा कर्मचारीले महिनामा 60-70 हजार कमाउने व्यक्तिले घर बनाउन सक्दैन,
सक्दैन। हो
तर जसको तलबै हुँदैन तिनीहरूले राम्रा राम्रा घरहरू, अब लुम्बिनी प्रदेशकै अस्थायी मुकाम रहेको चाहिँ बुटवल क्षेत्रमा
हो
अनि अथवा काठमाडौँसम्म पुगेर बनाउन भ्याउँछ जनप्रतिनिधिले। तर तपाईँ त्यही भन्दै हुनुहुन्छ जहाँ कि एउटा जनप्रतिनिधि लाग्यो भने जनप्रतिनिधि मात्र जनताको हाई हाई हुन्छ, उसले खाना खान पाउँछ, ऊ इज्जतमा पनि रहन्छ, उसलाई जनताले सुरक्षा पनि दिन्छ, तर ऊ आर्थिक रूपमा सामान्यतया उसको गोजामा पैसा हुँदैन।
हो हो हुन्न। त्यो त मेरो त भनौँ भन्ने हो भने 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएपछि भत्ता 100 रुपियाँ बैठक भत्ता, मासिक तलब 1000 को व्यवस्था भएको, सुरुवात त्यहाँबाट भएको।
बैठक भत्ता 1000।
र तत्कालीन अवस्थामा त्यसै बेलामा हाम्रो धातिबाङ मावि खोलेका थियौँ हामीले 51 सालमा।
51 सालमा
मेरो अवधिभरको पैसा मैले सबै विद्यालयलाई दिएको, मैले मेरो घरमा लगेको होइन।
हालको धातिबाङ मावि
धातिबाङमा त्यो सबै
त्यो स्थापना कहिले भएको धातिबाङ माविको? तपाईँ अघि नै
माविको हाम्रो 33 सालमा निमाविमा बनाइयो
धातिबाङको सुरुवात निमाविबाट सुरु भयो
होइन। 2006 सालमा बटमुल प्रारम्भिक पाठशाला थियो।
6 सालमा, त्यहाँबाट अध्ययन
एकजना गुरु बसेर चण्डी, वेद, पहिला किताब इत्यादि पढाउनुहुन्थ्यो होइन।
पढाउनुहुन्थ्यो।
जब 2033 सालमा त्यहाँको त्यसलाई अपग्रेड गर्दै त्यहाँबाट निमाविको हामीले स्थापना गऱ्यौँ।
त्यसैको अग्ररूप आयो गर्दै। यो धातिबाङ मावि अथवा धातिबाङ मावि भन्ने शब्दको चाहिँ परिकल्पनाकार तपाईँ नै हो
त्यहाँबाट त्यसपछि आएर 51 सालमा मेरै नेतृत्वमा माविको स्थापना गरियो।
गरियो।
त्यही विद्यालय त्यही हो र अहिलेसम्म त्यसलाई उच्च माविसम्म बनेको छ।
यो म तपाईँसँग किनभने तपाईँकै लेभलसँग जोडिएका पाणिनीका केही व्यक्तिहरूसँग म जोडिने अवसर पाएको थिएँ, केही कार्यक्रममा ठाउँमा पनि देखिन्छ कुनै विद्यालय स्थापनै गरे पनि त्यसलाई चाहिँ नमानिँदै गर्दा विद्यालय प्रशासनले त्यो धेरै ढिलाउने पनि भएको पायौँ। हालै एउटा स्थापना दिवस कृष्ण माविले मनाउँदै गर्दा पनि तपाईँले त्यसो झल्को पाउनुभयो। 71औँ वार्षिकोत्सव
त्यो विद्यालयको संस्थापक पनि म हो नि, कृष्ण माविको।
कृष्ण माविको। कृष्ण माविको
वेदराज दाईले प्रस्ताव गरेर त्यस कृष्ण माविको संस्थापक म हुँ। र फेरि त्यहाँको थायी स्वीकृति पनि अहिले शिक्षा मन्त्रालयमा गएर हेर्दा पनि हुन्छ, थायी स्वीकृतिको पत्र बुझ्ने पनि म हुँ, मैले हो।
तपाईँले नै भन्नुभएको छ। त्यति बेला जति बेला थायी स्वीकृति प्राप्त गर्नुभएको थियो त्यति बेला चाहिँ तपाईँ के हुनुहुन्थ्यो?
त्यो म प्रधान पञ्च थिएँ, प्रधान पञ्च।
प्रधान पञ्च हुनुहुन्थ्यो त्यो समयमा। अनि यो म तपाईँसँग जोडिनु तपाईँले महत्त्वपूर्ण विषयवस्तु ल्याइ नै हाल्नुभयो। एक पक्षबाट लिएको कुराकानी कहिले पनि पुरा हुँदैन, दोहोरो पक्षबाट आउने विषयवस्तु अझ तीन पक्षबाट आउने विषयवस्तु अझ सन्तुलित बन्छ। कृष्ण माविको स्थापना समयमा भएको एउटा विवाद थियो, सधैँभरि चर्किराख्यो, अझै पनि यद्यपि त्यो समय भएको छैन।
त्यो मैले त्यही त्यो स्मारिका त्यो पुस्तक लेख छ नि, त्यसमा तलपट्टि म आफै लेख लेखेको छु, त्यसको विवरण मोटामोटी रूपमा हेर्दा त्यही पुस्तकमा हेर्दा थाहा हुन्छ।
हजुर, किताबमा छ। तपाईँले अहिले भन्दै गर्दा के भन्नुहुन्छ, जस्तै कृष्ण माविको विवादको जरो के थियो र समाधान चाहिँ के हुनु पर्थ्यो?
अब त्यसमा सुरुवात हामी तिनवटा पञ्चायत बसेर पटुटी मैदान धातिबाङ बसेर सल्लाह गऱ्यौँ। त्यस बेलामा त्यहाँ विद्यालय स्थापना आवश्यकता थियो।
थियो।
त्यसै अनुरूप जाँदाखेरि धातिबाङको तर्फबाट मैले नेतृत्व गरेर 12,500 रुपियाँ लगाएर जम्मा पनि गरियो र त्यहाँ श्रमदानमा आइपर्ने कामहरू पनि सम्पूर्ण गऱ्यौँ र स्वीकृति ल्याउने बेलामा पनि सबै साथीहरूसँग गएर म आफै त्यहाँको थायी स्वीकृति बुझेर ल्याउने अवसर मिल्यो। अब त्यो मैदानको विवादतिर मलाई त्यो अहिले यहाँ भन्न त्यति जरुरी मैले ठान्दिनँ। अब त उहाँहरूको विषय
ठान्दिनँ। त मैदान त्यति बेला मैदान गाउँ पञ्चायतको चाहिँ नेतृत्व चाहिँ वेदराज घिमिरेले गर्नुहुन्थ्यो, त्यो त उहाँको पाटो भयो।
वेदराज दाइले गर्नुभएको थियो। अब त्यो उहाँको पाटो भयो। मैले
अनि पटौटी पञ्चायत कसले गर्दै हुनुहुन्थ्यो त्यति बेला?
पटौटीले त्यहाँ बसेर पहिल्यै छलफल गर्दा सहमति गर्नुभयो। पछि धरोटी राख्ने बेला उहाँहरू जान सक्नु भएन। त्यो पनि मैदानको र पटौटीको बिचको उहाँहरू सबै घिमिरेहरू उहाँहरूको के विवाद थियो त्यसतिर
त्यहाँ पनि केही विवाद थियो। भनेपछि तिनवटा गाउँ पञ्चायतले एउटा निश्चित धरौटीका लागि चाहिँ रकम सङ्कलन गर्ने एक प्रकारको सहमति थियो, श्रमदान सबै चाहिँ सहमति थियो।
मलाई त रकम श्रमदान सबै सबै सबै
ठिक छ, हामी यो कृष्ण माविको विषयवस्तुमा यहीँनिर रोक्यौँ। अनि अब तपाईँसँग धातिबाङको बहुदलीय व्यवस्थातिर आउँ। अब पञ्चायती व्यवस्थामा अब लगभग लगभग हामी आइसक्यौँ। बहुदलतिर आउनुभयो, बहुदलको आन्दोलन सुरु भयो। बहुदलको आन्दोलन पछाडि फेरि अब तपाईँ जनप्रतिनिधि बन्ने वातावरण पनि फेरि बन्यो।
भन्यो
49देखि शासन फेरि सुरु भयो।
भयो
धातिबाङ गाविसको अध्यक्ष,
अध्यक्ष 49, 54 दुइटै निर्वाचनमा म निर्वाचित भएँ।
पञ्चायतमा दुइटैमा अध्यक्ष। यो पञ्चायतीमा र बहुदलीय व्यवस्थामा धातिबाङमा तपाईँ निर्वाचित हुँदै गर्दा मतमा के फरक पर्यो?
मतमा खासै त्यस्तो फरक परेन।
उल्लेखनीय प्रभाव परेन। मैले यहाँ भन्न खोजिराखेको अझै पनि के बुझ्न चाहिँ मैले के खोजिराखेको भने धातिबाङमा कम्युनिस्टको उदय भयो कि भएन भन्न खोजिराखेको। उदय भनेको तपाईँलाई प्रभाव गर्ने खालले नै भयो कि भएन भन्न खोजेको।
होइन, एउटा कुरो मलाई अहिले पनि लाग्दैन,
किन
अथवा धातिबाङमा हजुर परिचित पनि हुनुहुन्छ, मैले यो पार्टी ऊ पार्टी यथार्थ काममा
कहिले भनेन?
मैले त्यो हिजो पनि भनिदिन्थेँ। म यो प्रजातन्त्रको पुनर्स्थापनापछि मलाई आश्चर्य लाग्थ्यो, एक पार्टीले अर्का पार्टीलाई बहुदल चाहियो भन्ने, एक पार्टीले अर्का पार्टीलाई देख्नै नसक्ने। तर म काङ्ग्रेसबाट निर्वाचित हुन्थेँ।
बहुदल चाहियो पनि भएन,
अहिले पनि त्यहाँ केही साथीहरू एमालेका साथीहरू तमाम हुनुहुन्छ, उहाँहरूले मणिरामले पक्ष गरो भन्दा मलाई जे आरोप लाए पनि म त स्वीकार्छु, उहाँहरूले जात्री भन्न पक्कै पनि सक्नुहुन्न छैन मसँग त्यस्तो।
सक्नुहुन्न किनभने छैन। होइन, तपाईँको अप्रत्यक्ष रूपमा आरोप लगाउने कुरालाई त्यति ठुलो मान्नु पर्दैन, किनकि अक्सर हिँड्नेहरू नै थकै मान्ने गर्छन्, गर्नेहरूकै गल्ती हुन्छ। गर्दैन गरेको। अब जस्तै अब अर्को मुख्य के अरे प्रधान पञ्च भएको थिएन भने त उसले त्यो गल्ती गर्ने त भएन। त्यो गरेको त तपाईँले राम्रो गरे पनि आफै गरियो, खराब गरे पनि आफै गरियो।
अथवा जे भयो जे भयो जे भयो जे भयो,
त्यो शासन चलाउनलाई पञ्चायतीमा सहज थियो कि बहुदलमा सहज
एउटा कुरो सबै कुरा हेर्दा प्रजातान्त्रिक व्यवस्था राम्रो त हो,
हो?
तर कसो कसो मैले भने नि सुरुवातदेखि नै यसमा अनुशासन भङ्ग भयो
बहुदलमा
बहुदलमा। त्यो अनुशासन भङ्ग भएपछि हुँदै जाँदा जाँदै मान्छेमा योग्य मान्छेको पनि एउटा अस्तित्वमाथि नै प्रश्न उठ्ने होइन। अनुशासनै नभएपछि त्यो त्यति जस्तो कुरा हाम्रो कल्पना थियो त्यो कल्पना अनुसारको व्यवस्था त्यसपछि चल्न
मी बिनाको यसलाई तपाईँले भनेको कुरालाई मैले यसरी भने के हुन्छ, जहाँनिर एउटा थाई मी हुँदैन त्यहाँनिर चाहिँ दाइँ लगाएको चाहिँ मजा आउँदैन।
हो होइन। एउटा कुरा मैले भनिहालेँ, अब अहिले त यो देश छाडाजो भयो, छाडातन्त्र जो छ होइन, एउटा जुनसुकै पार्टीको भए पनि देशको अहिले प्रधानमन्त्री सर्वेसर्वा हुन्छन्।
हो, त्यही छाडा तन्त्र छ, हो, हुन्छन्
एउटा सामान्य मान्छेले जे पनि भन्छ होइन, विश्वमा कहीँ पनि त्यस्तो छैन।
भन्छ, हो, छैन,
त्यसले गर्दा पनि यहाँ अनुशासन छैन। जब अनुशासन छैन मान्छेको मर्यादा घट्छ होइन, या अब के हो सबै कुरा मैले जान्दिनँ, अब केन्द्रीय लेभलका कुराहरू आफ्नो ठाउँमा छ।
हो, त्यो आफ्नो ठाउँमा छ।
तर देशमा उहाँहरूले कसरी स्वीकारेर बस्नुहुन्छ, देशका जनता केलाई यसरी छाडा भए होइन, यो अनुशासन मर्यादा सबै कुरा
यहाँ जनतासँग आउनुभयो, तपाईँ आउनुभयो जनतासँग, त्यहीँसँगै संसदमा छ, त्यही सांसदहरू हुन्, पार्लियामेन्ट चलिराखेको छ, त्यही अगाडिपट्टि प्रधानमन्त्री हुन्छ, त्यही अगाडिपट्टि गृहमन्त्री हुन्छ, भन्न कुनै कुरा त बाँकी रहेन अहिले।
अब त्यस्तो भएपछि त देश अगाडि बढ्ने प्रश्न हुन्न।
भनेपछि यो तपाईँको एउटा शब्द सापट लिँदै गर्दा, यसलाई थोरै व्यवस्थित गर्दै गर्दा, पञ्चायती व्यवस्थाको नेतृत्व प्रणाली जति अनुशासित र तपाईँको चाहिँ मर्यादित, अझै भन्दै गर्दा तपाईँको चाहिँ अनुशासनलाई मियोमै राखेर डग्यो भने फलानु हुन्छ भन्ने तरिकाको चाहिँ जुन डर थियो, त्यहाँ डर हुँदैन रले गरेका कामहरू धेरै कामहरू सक्सेस हुँदैन।
हो, हुन्न,
यो थोरै थोरै बहुदलले त्यो झझल्को देखाइरहेको थियो तपाईँकै शासन प्रणाली दुईवटा,
हो हो,
त्यसभन्दा पछाडि आएको यो गणतन्त्रले
सबै मेटिदियो,
अब छाडातन्त्रमा लैदियो।
लैदियो।
अब यहाँ कसैलाई केही भन्ने कुरा केही चाहिँ बाँकी रहेन। अब
हो, म एउटा तल्लो तहको कार्यकर्ताले माथिल्लो स्तरमा भन्ने कुरो हुन्न। मलाई विश्वास लाग्छ यो यस्तै संविधान रहँदै गर्दा जो निर्वाचित भएर देशको प्रधानमन्त्री भए पनि चल्न सक्ला जस्तो लाग्दैन। जुन यो विधि छ, पद्धति छ, जस्ता यी यो स्थानीय निकायहरू छन्, प्रदेशहरू छन्, जुन किसिमले चलेको छ, यो यथास्थितिमा रहेर अर्काले देशलाई राम्ररी हिँडाल्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन। दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची जिल्लाको अग्रज सामाजिक व्यक्तित्व, अझ भन्दै गर्दा पूर्वी अर्घाखाँची, पूर्वी हाँची अन्तर्गतको ढाड क्षेत्रमा स्थापित व्यक्तित्व अन्तर्गतको एकजना व्यक्तित्व हुनुहुन्छ मणिराम पौडेल, जो धातिबाङ गाउँ पञ्चायतमा 33 वर्षको एउटा अनुभव बहुदल र पञ्चायती व्यवस्थामा आफ्नो नेतृत्व र प्रशासन चलाउन सफल भइसक्नु भएको। उहाँसँग यसै विषयमा केन्द्रित छौँ कि उहाँको जिन्दगीको त्यो क्षेत्रको शासन व्यवस्थाको अनुभव के हो त। हामी मध्याहतिर आइपुगेका छौँ। अब तपाईँलाई मैले ट्याक्क धातिबाङबाट ट्याक्क अलिक थोरै बाहिर लान्छु।
ल,
तपाईँले जान्दै गर्दाको हालको पाणिनीको भौगोलिक अवस्था के हो?
मैले जान्दै गर्दाको पाणिनीको भौगोलिक अवस्था अब यहाँ अहिले जुन पाणिनी गाउँपालिका छ, म जुन जनप्रतिनिधिबाट बाहिर निस्केपछि मै आफ्नै नेतृत्वमा पूर्वाधार समितिको अध्यक्ष भएर मेरै नेतृत्वमा भनौँ पाणिनी बहुप्राविधिक शिक्षालयको स्थापना भयो, जसमा 82 रोपनी जग्गा हामीले चन्दा उठाएर किनेर त्यहाँ थापना गर्न हामी सफल भयौँ। र यो पाणिनी गाउँपालिकालाई अहिले मैले हेर्दै गर्दा पाणिनी गाउँपालिकामा हरेक कुरामा हाम्रो पुरानो हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालय हाम्रो पुरानो ऐतिहासिक विद्यालय हो। अब अहिले आएर सिटिभिटीबाट प्राप्त पाणिनी बहुप्राविधिक शिक्षालय छ। सबै 12सम्म कक्षा भएका आठवटै वडामा विद्यालयहरू स्थापित छन्। मात्रै मलाई लाग्छ यो पाणिनी गाउँ पञ्चायतमा दुईटा निर्वाचन भइसके। यो विज्ञहरूले यो गाउँपालिका स्थापना गर्दा 753 नगर र महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिका गरेर 753 स्थापना गर्दा आफ्ना मौलिक कुरालाई लिएर पाणिनी गाउँपालिका कस्तो बनाउने, तर यहीँका जनप्रतिनिधिले केलाई भने केन्द्र र प्रदेशसँग कानुन नबाजिने गरी त्यहाँ कानुन बनाएर त्यहाँ सञ्चालन गर भनेर यो पूर्ण रूपेण केन्द्रको अधिकार प्रत्यायोजन गरेको अवस्था हो जस्तो मलाई लाग्छ,
गाउँ। स्थानीय सरकारलाई स्वायत्तता दिएको छ कानुन बनाउनको लागि।
दिएको छ। तर त्यो हुँदै गर्दा अहिलेसम्म हुन मैले हेर्छु साथीहरूले राम्रै गर्नुभएको छ। जस्तो प्रत्येक वडामा करोडौँ खर्च गरेर स्वास्थ्यका भवनहरू बनेका छन्, देखिराखेको छु। तर त्यसलाई कसरी लाने भन्ने कुरा छैन। यसैभित्र विद्यालयमा कुनै ठाउँमा शिक्षकहरू कति हो कति छन्, कुनै ठाउँमा ती दरबन्दी नभएर अहिले पनि निजी स्रोतमा थिचोमिचो परेर पैसा तिर्न जनता बाध्य छन्। र यसको व्यवस्थापन किन र कसरी भएन, म यसैमा आश्चर्यचकित छु।
यो
फेरि
मणिराम पौडेलजीको आफ्नो भनाइमा म सजिलो आउँदैछु है यहाँनिर। यो बाहिर पनि धेरैले भनेको सुन्न पाइन्छ यो कुरा, स्थानीय सरकार आइसके पछाडिको सबैभन्दा बढी खर्चिलो
हो
ठुला ठुला बिल्डिङहरू खडा गर्नु, कङ्क्रिट संरचनाहरू तयार गर्नुलाई विकास मान्दै गर्दा यहाँ मानव संसाधन र दक्षता र विज्ञताको आधारमा रहेका व्यक्तिहरूको चाहिँ पलायन,
गर्नु हो पलायन हो
यसलाई नियन्त्रण गर्नका लागि चाहिँ स्थानीय सरकारहरू कुनै पनि, यो मात्रै नभएर कुनै पनि चाहिँ सफल भएनन् भन्ने एक प्रकृतिको आरोप छ भने तपाईँले भन्दै गर्दा आज पनि प्रत्येक वडामा आफ्ना आफ्ना वडा कार्यालय र स्वास्थ्य कार्यालय कङ्क्रिटवाला, अनि त्यसको साथै विद्यालयहरू अब तिनी सामान्य रहेनन्, अब पक्की बिल्डिङ नै रहे र पक्की बिल्डिङमा हुने विद्यार्थीको सङ्ख्या बरु 5-7 पुग्यो अब कक्षामा, र ती 5-7 जना विद्यार्थी त्यो तपाईँको बेलाको अथवा मध्य समयको बिचमा फेलै हुने विद्यार्थीहरू पास भइरहेको अवस्था।
बनेका छन् राय हो हो हो
अब यसलाई ठक्क लाएर भन्नै सकिन्छ।
हो
अनि र यहाँबाट पास त भए, तपाईँले त्यति बेला एससी अथवा त्यति बेलाको एसएलसी पास गर्दै गर्दा प्रमाणपत्र त पास गर्दै गर्दा जाइरो ग्यारेन्टी थियो,
थियो
तर अहिले डिग्री क्लियर गर्दै गर्दा कोरिया जाने हो कि जापान जाने हो कि डिबी भर्ने हो को लाइन छ।
हो
यसको बिचबाट ठ्याक्कै पाणिनीमै फर्किँदै गर्दा तपाईँको चाहिँ आशय यसै प्रकृतिकै नै हो, हामीले देखेको ग्राउन्ड पनि यही नै हो।
हो।
यो अवस्थाको पाणिनीलाई व्यवस्थित गर्ने कुनै एउटा त्यस्तो सूत्र छ?
सूत्र भनेको अहिले जुन कुरा मैले कुरा उठाउन खोजेको थिएँ, जस्तो स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने पार अब पलले उहाँ कहाँ कहाँ पुग्नुभएको छ मलाई थाहा छैन, तर हिजोका अहेबजो हुनुहुन्छ होइन। यति मान्छेलाई सानो कुरा एउटा अलि ठुलो घाउ लाग्यो भने पनि कि सन्धिखर्क कि बुटवल एउटा गरिबहरू त्यहाँ जान बाध्य छन्। त्यो स्वास्थ्य चौकीमा प्राथमिक उपचार, टेन्चर लाउने, सानो नदुख्ने औषधि खुवाउनु बाहेक त्यहाँ हेर्ने डाक्टरहरू छैनन्। अब पालिकाले मलाई लाग्छ 55-56 लाख छुट्याउने हो भने पार 8वटा वडामा एक एकजना एमबिबिएस डाक्टर राख्न सक्थ्यो होइन। त्योभन्दा कैयौँ धेरै खर्च जनताको बुटवल जाँदा भाडा कति लाग्छ होइन, सन्धिखर्क जान पर्यो, बस्न पर्यो, खान पर्यो, मान्छेलाई त दुःख छ नि। अब त्यतातिर त्यस्तो छ। अर्कोतिर एउटा कुरो त यो स्थानीय निकायमा मैले अलिकति दलीय संरचना नहुन पर्ने हो कि जस्तो पनि लाग्छ। साथीहरूलाई अप्ठ्यारो पनि परेको होला। जनशक्ति पर्याप्त छ होइन, यो पठन पाठनमा पनि कस्तो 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 तपाईँले भनिसक्नुभयो। हिजो एसएलसी पास गरेका मान्छेलाई अहिले इन्टर गरेकाले यस्तो लेख्न बोल्न भन्न सकेको जस्तो मलाई लाग्दैन। शिक्षामा गुणस्तर ह्रास हुँदै गएको छ, त्यो कुरा सत्य हो। अब त्यसको व्यवस्थापन गर्न अब जुन विदेश पलायन हुने कुरालाई त्यो राज्यले व्यवस्था गर्ने हो। र यो गाउँपालिकामा कस्तो हुनपर्ने हो जस्तो मलाई लाग्छ भने, जस्तो कृषिमा हेर्ने हो भने धातिवाङमा के हो, पालीमा के हो, पणेनामा के हो, अडगुरीमा के हो, त्यहाँ जहाँसुकै छर्नभन्दा एक ठाउँ एउटा कुरालाई प्रोत्साहन गर्ने हो भने केही सुधार उन्मुख हुन सक्थ्यो। अर्को कुरो आँखी चिम्म गरेर निर्वाचनमा निर्वाचन भएका जनप्रतिनिधिहरूले आज वाइ वाइ होइन, भोलि बिहान आफ्ना कार्यकालको परिणाम कस्तो हुन्छ त्यसमा विश्वास गर्न पर्ने हो। आफूले छोड्दा अर्को दिनबाट कि नरहने किसिमले नेतृत्व गर्न हुन्न भन्ने मेरो बुझाइ छ।
यो तपाईँ अग्रज व्यक्तित्व, अझ तपाईँ त यो संस्कृत विषयवस्तुलाई अध्ययन गर्दै त्यहीँबाटै पढाइ सुरु गर्दै भनौँ न सजिलो भाषामा आउनुभयो। पाणिनि ऋषिको नामबाट गाउँपालिकाको नाम रह्यो पाणिनि गाउँपालिका, पाणिनि तपोभूमि। खास पाणिनि ऋषि नआएको भए तपोभूमि रहन थियो, तपोभूमि पाणिनि तपोभूमि नभएको भए पाणिनि गाउँपालिका रहन्थेन, अर्को नाम केही हुन्थ्यो, एबिसिडी नाम हुन सक्थ्यो होला केही पनि। तर पाणिनिकै जनता फेरि त पाणिनि ऋषि र पाणिनि तपोभूमि बिचको चाहिँ संस्कृत व्याकरण र पाणिनिमा संस्कृत भन्ने कुरा लगभग जिरै भनौँ,
त्यस्तै भयो अहिले।
यो अवस्थामा पाणिनिमा एउटा संस्कृत विश्वविद्यालय पाठशाला र पाणिनिमा न्यूनतम जस्तै काठमाडौँ महानगरले गाउँपालिका आफ्नो महानगरको नाम राख्दै गर्दा तलपट्टि अङ्ग्रेजी सहित उसले आफ्नो त्यहाँ काठमाडौँको भाषामै राखेको छ। अनि यहाँ रहँदै गर्दा संस्कृत होर्डिङ बोर्डहरूमा अथवा ती ठाउँहरूमा रहनुपर्ने थियो कि
होइन? त्यो त हाम्रो सुरुवात पोखरा थोकले जमानामै दधिराम गुरुले र हरिहरले स्थापना गर्नुभएको हरिहर संस्कृत विद्यालय हो, विद्यापीठ विद्यालय हो तथा साधारण माध्यमिक विद्यालय पछि बनेको हो।
विद्यापीठ
अब त्यसमा अब त्यहाँ के के भएको छ, कस्तो छ, हुन म यही पाणिनीभित्रको हुँ, त्यसमा सबै कुरा जानकारी मलाई छैन। साथीहरूले त्यहाँ
अहिले ठ्याक्कै भन्दै गर्दा तपाईँको त्यो यो पाणिनि बहुप्राविधिक शिक्षालयको अवस्था र त्यो पाठशालाको अवस्था लगभग लगभग
लगभग एउटै छ। हामीले पनि त्यो यो पाणिनि बहुप्राविधिक शिक्षालय सबै जहाँसुकैका विद्यार्थीहरूले जहाँ पनि मैले नेताहरूले भाषण गर्दा यो शिक्षा अब काम लाग्दो छैन, अब काम गरेर खाने शिक्षाको आवश्यकता छ भन्यो। उनीहरूले हामीले जोडतोड लाएर त्यहाँ स्थापना त गऱ्यौँ। सबै साथीहरूसित अनुरोध गरेर हामीले 82 रोपनी जग्गा किन्न पनि सफल भयौँ।
भयो।
तर त्यस अनुरूप अहिले फेरि त्यहाँ विद्यार्थी त जान्नन्।
प्रतिफल देखिन जानेन,
अब त्यो हामीले नबुझेको कि जनतालाई बुझाउन नसकेको कि हाम्रा भएन कि हाम्रा जनप्रतिनिधिहरूले बुझाउन सक्नु भएन कि, अब त्यो कुरा मैले अध्ययनको विषयवस्तु
त्यो शिक्षा व्यावहारिक भएन कि यो अध्ययनको विषयवस्तु भयो। यो जस्तै यो धेरै ठाउँमा अब पाणिनिमा धेरै व्यक्ति हुनुहुन्छ होला, त्यसमध्ये चाहिँ हाम्रो नजरमा परेका सीमित व्यक्तिहरू अग्रज व्यक्तित्वको सूचीबाट तपाईँ हुनुभयो, श्यामनाथ कश्यपजी हुनुभयो, त्यसै गरी हाम्रो खगेन्द्र पोखरेलजी हुनुभयो, वेदराज घिमिरेजी हुनुभयो।
हो।
यस टाइपका कैयौँ व्यक्तिहरू हुनुहुन्छ जो यो पाणिनीको धरातलमा सायद तपाईँहरू नेता र नेतृत्व हुनुभएको थियो र आज हामी तपाईँसँग यसरी चाहिँ कुराकानी गर्न सक्ने ठाउँमा पुगेका छौँ भन्ने चाहिँ हामीले पनि महसुस गर्छौँ। होइन भने आज कहीँ न कहीँ झोला बोकेर बस्नुपर्ने, विदेशतिर बस्नुपर्ने अथवा के हुन्थ्यो होला, यो हुन्थेन। त्यो थियो। यो संस्कृत पाठशालाको विषयवस्तु अनि यही सिटिइभिटी लगायतका विद्यालयका अवस्थाहरूलाई सुधारात्मक रूपमा लानलाई यो पालिकाको अहिले त दोस्रो नै आइसक्यो, पहिलो कार्यकालदेखि दोस्रो कार्यकालसम्मका आइरहेका जनप्रतिनिधिहरूले तपाईँसित अग्रज व्यक्तिहरूलाई बसेर चाहिँ कहिले परामर्श गर्नुभएको छ?
थाहा छैन।
आजसम्म त्यस्तो छैन।
त्यही त मैले भने, पाणिनी कस्तो बनाउने हो होइन, पाणिनी कस्तो बनाउने हो भनेर अहिले 8 वर्ष निर्वाचित प्रतिनिधिहरू हुनुभयो। पाणिनीलाई कस्तो बनाउने, हाम्रै पाणिनीभित्र हरेक किसिमका विज्ञहरू छन्, उनीहरूलाई बोलाएर छलफल गर्ने। अब यहाँ कस्तो बनाउने त, शिक्षा, स्वास्थ्य, सडक कसरी बनाउने भन्ने कुराको सोच साथीहरूमा नगएको हो कि यो व्यवस्था त्यस्तै हो कि, तर त्यसरी जान पर्ने र सबै बसेर यसलाई कसरी लाने भन्ने कुरा। अब कोही निर्वाचनमा सहयोग गरेको भनेर एकजनालाई अर्का ठाउँ सार्नै नहुने, त्यस्तो त्यस्तो कुराले यहाँ बिग्रेको हो। नत्र यहाँ जति खर्च छ त्यही खर्चको व्यवस्थापनले यसलाई अगाडि लान सकिन्छ कि जस्तो लाग्छ। अब यो युवाहरूको पालो हो, हामी बुढा भइसकेका छौँ।
तपाईँले शब्द ल्याइहाल्नु भएको थियो, अघि नै लेख्नु थियो, भाइरल ट्रेन यो अवस्था हो।
त्यसै हो हो
किनभने 15देखि हामी 39सम्म पुग्दै गर्दा छोटो समयको जति युवा अवस्थाको समय हो, 40देखि लिएर अब कति बाँच्ने हो त, त्यो सबै भनेको अब वृद्धावस्था
हो हो हो। त्यो 40 वर्षसम्म बाटा नलागेको मान्छे त्यसपछि बाटो लाएर सफल हुन सक्दैन।
सक्दैन,
40 वर्षभित्रै जो बाटा लाग्यो लाग्यो, त्यसपछि लाएर सफल हुन पनि सकिन्न।
जति लाग्यो लाग्यो।
र त्यस्तो जनप्रतिनिधिको आवश्यकता हो। यो पाणिनी कस्तो बनाउने भन्ने सोचले अगाडि बढ्न पर्ने हो। अब साथीहरू बढ्नु भएको पनि होला, मैले भनिसकेँ यत्रा यत्रा भवन विद्यालयका भवन स्वास्थ्यका
होइन। पाणिनीको हकमा एउटा कुरा त भन्नै पर्छ, पाणिनीमा कङ्क्रिटको काम व्यापक भएकै छ, त्यसमा दुई मती छैन।
छ। अब त्यो
विकास, अब त्यसलाई विकास भनौँ कि नभनौँ त्यो आफ्नो ठाउँमा रह्यो।
हो हो
पाणिनीमा छड र सिमेन्ट बालुवाको काम प्रशस्तै भएको छ।
हो
त्यो बिल्डिङमा भनिहाल्यो, एउटा ठुलो बिल्डिङमा 6वटा कोठा, 6वटा कोठामा 6 पञ्चे 30 जना विद्यार्थी। फेरि त्यही विद्यार्थी पास हुँदै गर्दा फेरि 6वटा कोठाको एउटा कोठाको पास, फेरि त एउटा कोठाको पास हुँदै गर्दाखेरि पनि यही ठाउँमा जागिर खानको लागि एउटा मात्र रेडी पनि मुस्किलले।
हो मुस्किल।
यो क्वालिटीको चाहे त्यो स्वास्थ्यको कुरा होस्, चाहे त्यो शिक्षाको कुराकानी होस्। अब यही बिल्डिङ हेरौँ, ठुला ठुला बिल्डिङहरू यहाँ पारिपट्टि एउटा हस्पिटल बनेको छ तपाईँको चाहिँ पाणिनीमा 1500को हस्पिटल। अब अहिले दुबो लगाएर हरियो बनाइएको छ, पछि घाँस आफै उम्रेर हरियो हुन्छ भन्न थालियो। अब तपाईँ भन्नुभयो तपाईँको हात काटिसके पछाडि त्यो स्वास्थ्य चौकी त्यो आरसिसी बिल्डिङ रहेको त्यहाँ रहेको चाहिँ डक्टरले यहाँ सन्चाउन सन्देशको जानुहोस् कि बुटवल जानुहोस् भनेर पठाउनुहुन्छ। त्यही पठाउन त त्यही टिनेल छाएको सानो कोठा नै ठिक थिएन र,
थियो
त्यहाँ त विज्ञ डाक्टर सहितको ल्याब सहितको टिम आउला भनेर नै होला।
हो, मैले भन्न खोजेको त्यो हो।
तपाईँलाई मैले तपाईँको इतिहास, जीवनको एउटा महत्त्वपूर्ण इतिहाससँग कुराकानी गरिदिन्छु, यो गर्नै पर्ने थियो मैले।
भन्नु
मलाई याद छ तपाईँको घरको त्यो वल्लोपट्टिको त्यो सिप्कामा रातो झन्डा, सूर्य भन्दा पनि यो खासमा सूर्यतिर फर्काइएर खास पूर्वतिर फर्काइएर हँसिया र हतौडीको झन्डा फरफराएको थियो।
हँसिया
त्यो कैयौँ महिना फरफरायो, सायद वर्षै हो, कति वर्ष, महिना नै हो, महिना फर्काइयो।
होइन होइन,
अनि 18 महिना राखियो।
18 महिना
अनि त्यो किन राखिएको थियो? सायद अझ कति सालमा त्यो राखिएको?
हाम्रो 61 साल।
61 सालमा राखियो। भनेपछि त त्यति बेला गाविस अध्यक्ष त
अध्यक्षबाट म भइसकेको थियो, 59 रिटायर भइसक्यो।
रिटायर भइसक्नु भएको थियो। अनि त्यो
त्यतिखेर निर्वाचित जनप्रतिनिधि थिएन।
थिएन। अनि तपाईँको त्यति बेला त्यो झन्डा कसले राख्यो, किन राख्यो, त्यो राख्नै पर्ने खालको चाहिँ मणिरामसँग के आरोप थियो कि के खुसी थियो?
खोइ त्यो कुरो मलाई के थाहा छैन, केही थाहा छैन।
केही थाहा छैन,
म त्यतिखेर नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य थिएँ।
त्यो घटना
म त्यसपछि 67 सालमा क्षेत्रीय सभापति पनि भएँ।
है।
अनि म त्यही हुँदै गर्दा साथीहरूलाई के लाग्यो, किन हाम्रो सम्पत्ति जफत गर्नुभयो, त्यो कुरामा उहाँ साथीहरूलाई जो सोद्धा हुन्छ,
त्यो तपाईँलाई चाहिँ थाहा दिइएन,
मलाई थाहा थिएन, पहिले कि जाति थाहा थिएन, आएन
केही थिएन? तपाईँसँग कुनै पत्र आएन, कुनै तपाईँको चाहिँ मौखिक भनाइ पनि आएन?
केही जो नआइकन एकाएक आएर तालाबन्दी।
के भयो, तपाईँलाई बाहिर निस्किनुहोस् भनियो कि?
होइन, बाहिर हामीलाई भित्र पस्नै दिनु भएन, बाहिर निकालेर तालाबन्दी गरिदिनु भयो।
एहे,
त्यहाँबाट हामीले जफत गऱ्यौँ भन्नुभयो। अनि त्यहाँबाट म अर्को दिन 3 दिनभित्रमा जिल्ला छोड्नुपर्छ भन्नुभएको थियो, छोड्नुपर्छ भन्नुभएको थियो।
ए जिल्ला नै छोड्नु पर्छ।
अनि अर्को दिन म त्यहाँ हाम्रो भाइ कहाँ बसेर म छोडेर हिँडेँ। 61 साल कार्तिक 19 गते मलाई घरबाट निकालियो। 62 साल फागुन 27 गते मलाई घर बोलाइयो र म फेरि माओवादी साथीहरूले चाहिँ लो आउनुहोस्, हामीले ताला दिन्छौँ, घरमा आउनुहोस् भनेर बोलाएर चाहिँ म आएँ।
यो म यसलाई
अब उहाँले केला ताला लगाइदिनु हो, केला खोलिदिनु हो, मलाई थाहा छैन।
अलि मिठो तरिकामा जाउँ यसलाई, किन भन्दा यो महत्त्वपूर्ण विषय हो। त्यो हेर्दा मजाक जस्तो पनि देखिन्छ, हुँदै गर्दा साह्रै सिरियस हो कि जस्तो पनि देखिन्छ, तर बिचमा चाहिँ एउटा रहस्य पक्कै पनि एउटा महत्त्वपूर्ण हुन्छ।
हो हो
चाहे उताकाले बढी बुझेर, चाहे यताकाले बढी बुझेर, चाहे उताकाले बुझ्दै नबुझेर या यताकाले बुझ्दै नबुझेर, अथवा दुवैतिरबाट मिचुवा गरेर यो घटना त यसै प्रकृतिले हुने गर्छ।
हो
पाणिनी गाउँपालिका साबिकको धातिबाङ गाविस, धातिबाङ गाउँ पञ्चायत अथवा समग्र धातिबाङका लागि 33 वर्ष शासन गरेको एउटा अनुभव प्राप्त व्यक्ति, त्यहाँको लोकप्रिय व्यक्ति, जनताले सधैँभरि निर्वाचित गरेर सम्मान गरेको व्यक्ति, त्यहाँको हितमा सधैँ काम गर्न खोजेको व्यक्ति, गरेको व्यक्ति र यदि विस्थापितै हुने भएको भए त्यो जनताले भोटै नदिएर चाहिँ विस्थापित गर्थ्यो होला, स्थापित गरिरहन खोजेको व्यक्तिको घरमा 81 एउटा टिम गएर, अझ सजिलो भाषामा त तत्कालीन भाषामा त माओवादी पार्टी गएर, एउटा पार्टी गएर त्यो तालाबन्दी गरेर तपाईँले घर छोड्नुपर्छ, घर लियो भन्नु, त्यति मात्रै होइन, जिल्ला छोड्नुपर्छ भन्नुका पछाडि कुनै न कुनै या त आरोप हुनुपर्थ्यो, फलानु आरोप
हो। मलाई त्यस्तो केही आएन।
के तपाईँसँग आएन? आएन, तर आरोप हुनुपर्थ्यो हाम्रो बुझाइमा, आरोप पनि आएन।
आरोप मैले पछि उहाँहरू माओवादी साथीहरूसित बसेर छलफल गर्दा एउटा निराधार आरोप थियो।
आरोप
उहाँहरूले म विद्यालयमा अविच्छिन्न रूपमा व्यवस्थापन समितिको अध्यक्ष हुन्थेँ, दुईटा क्लास एउटा कोठा पढाएको, स्कुलको हिसाब किताब, त्यो मसित सरोकारै नभएका विषयहरूको कुरा ल्याउनुहुन्थ्यो।
ए
मलाई यो गरिस् त्यो गरिस् भन्नु भएन, हामीले तपाईँको सम्पत्ति जफत गर्छौँ भन्ने त्यहाँबाट झन्डा गाड्ने गर्नुभयो। मलाई घरबाट
भनेपछि विद्यालयको निराधार आरोप
विद्यालयको कुरा गर्नुभयो, तर त्यो जिम्मेवारीपूर्वक मैले उतिखेरै बेलुकी जो दिउँसो मलाई घरबाट निकाल्न हो, बेलुकी जो मेरो त यो जिम्मेवारी होइन भनेपछि उहाँहरूले कसरी लिनुभयो।
होइन,
तर एउटा कुरो छ, उहाँहरूले जुन मेरा सामनेबाट निकालेको बाक्सा मैले अन्त कहीँ सुनेको छैन, त्यसमा गरगहना कागजपत्रहरू सबै थिए, जस्ताको तस्तै राखेर म फाउनको 27 गते आएँ, 28, 29, 30 गते कति गते हो राति लगेर हाम्रै घरमा छोड्नुभयो।
के छैन।
त्यसमा 1 इन्च तलमाथि पार्नुभएको थिएन।
इमान्दारिताको हकमा कुराकानी गर्ने हो भने
गर्ने हो भने पर माओवादी साथीहरूले त्यस्तो अन्त मैले त्यो सुनिनँ।
तर तपाईँको हकमा,
मेरो हकमा त्यो जस्ताको तस्तै लगेर बुझाइदिनु।
भनेपछि विद्यालयमा भएको हिसाब किताबको विषयवस्तुलाई लिएर तपाईँको चाहिँ घरमा तालाबन्दी गरियो भने तपाईँलाई थाहा थिएन, मतलब उनीहरूको चाहिँ सोच चाहिँ
हिसाब किताब त मलाई थाहै थिएन, त्यस्तै कुरा ल्याउनु भयो। र पछि अल्टी मेरा सामनेमा छँदै गएर झ्याम त त्यही बाक्सामा उहाँहरूको नजर गयो, जसमा सुन चाँदी जे जे हुने थियो, त्यही बाक्सा बोकेर बोरामा हालेर लिएर हिँड्नुभयो।
सबै छ भन्ने थियो।
मैले त्यो फर्कन्छ भन्ने आश पनि मारिसकेको थिएँ त्यो बेलाको।
त्यो बेलाको
तर पछि फेरि कता कता राख्नुभएको थियो, राति लगेर जस्ताको तस्तै म फर्केर आएपछि उहाँहरूले बुझाइदिनु भयो।
सुरक्षित तरिकाले बुझ्नुभयो। मतलब तपाईँको त्यति बेला क्षति चाहिँ केही भएको थिएन?
होइन, घरमा भएको फेरि सबै निकालिदिए, बरु उहाँहरूले जिम्मा लिएर हिँडेको त्यस्तो भयो।
ए घरमा भएको निकाल त्यो सुरक्षित थियो।
के भने गाउँमा सबैलाई उचाल्न अब यो चाहिने यसो उसो भन्ने माओवादी साथीहरूको के बुझेँ भने त्यहाँका सर्वसाधारण यही मैदान हुँदीका मान्छेलाई उचालेर लगेर त्यहाँका भएका सामान झिक्ने लिएर हिँड्ने त्यस्ता भाउ त लगाइदिन, आफूहरू चुक्नु भएन, आफूले लगेको जस्ता तस्तै बुझाउने,
ए सुरक्षित गर्नुभयो।
त्यहाँबाट अरू गाउँलाई उचालेर त्यहाँबाट लु झिकाऊ खाओ त्यहाँका लिएर हिँड्यो भन्ने त्यस्ता लगाइदिएर
अनि परिचालन गर्नुभयो, आफू परिचालित हुनु भएन।
त्यो कुरो त्यो कसरी त्यो माओवादीहरूको मलाई लाग्छ उठेर ताला लगाइदिइहाल्नु हो।
भनेपछि
त्यसपछि उहाँहरूका बिचमा कहाँ कहाँ के के छलफल भयो त्यो कुरो मलाई थाहा हुने कुरा भएन।
थाहा हुने कुरो भएन।
नत्र भने
अनि तपाईँ उन्मुक्त हुने के अरे, मतलब तपाईँ चाहिँ अब त्यो ताला चाबी पाएर घर आउने अवस्था चाहिँ कसरी आयो?
घर त उहाँहरूले बोलाउनु भयो, पहिले त खबर पठाउनु भयो, मैले मानिनँ।
बोलाउनु भयो। हजुर।
त्यहाँबाट यादव प्रसाद घिमिरे कहाँ गएर उहाँहरूले जसरी पनि उहाँलाई झिकाइदिन पर्यो भन्नुभएछ। त्यो डणवामा टेलिफोन थियो माथि नि, त्यहाँ गएर बिहानै यादव सरले जसरी पनि आउनुहोस् उनीहरूले बोलाएछन् भनेपछि तिनी म आएपछि लु साँचो बुझ्न यहाँ बाँसारुका आउनुहोस् भनेपछि हरि भट्टराई लगायतका दुई तिनजनाले कार्यक्रम गरेर दिने हो कि साँचो भन्नुहुन्थ्यो। होइन म आउँछु नत्र मैले प्रतिनिधि पठाउँछु भनेपछि मलाई खुसीको साँचो दिनुभयो, लगेर घर खोलेँ।
ए
त्यहाँबाट अब जे जे नोक्सान
अब बाँकी नियमिततिर आउनुभयो। तपाईँको यो एउटा गणतन्त्रका लागि आएको प्रारम्भिक एउटा सूचक,
हो
सजिलो भाषामा बोलौँ है,
हो हुन्छ।
मलाई छाडातन्त्रको प्रारम्भिक नतिजा तपाईँको घरबाट सुरु भएको थियो भनिदिउँ म।
अब त्यो मैले केलाई त्यस्तो त भन्दिनँ, यता सुन्नुहोस् न, त्यस्तो मैले केलाई भन्दिनँ भने साथीहरूले आफूहरूले जिम्मा लिएको जस्ता हो तस्तै बुझाउनु छोडिदिनु भयो।
तपाईँले किन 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 मैले यसलाई छोडिदिनु भयो।
त्यो मैले आत्मसात गरेर भन्नुपर्छ कि त्यो बाक्सा पनि उहाँहरूले यताउता गरिदिनु भएको भए मलाई केही क्षति हुन्थ्यो, त्यो क्षति केही हुन्थ्यो, त्यसमा कागजपत्रहरू सुना चाँदीहरू जे थिए जस्ताको तस्तै ल्याएर छोड्नुभयो।
केही हुन्थ्यो।
त्यसपछि त मैले उहाँहरूलाई केही भन्न सक्ने अवस्थामा पनि छैन। त्यसपछिको हेलो हाई पनि मस्त अति राम्रो छ।
राम्रै छ
फेरि
यो, ठिक छ। हामी यो महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गऱ्यौँ। खास यो रहस्य हामीले थाहा पाउन पनि थियो, किनभने म त भन्छु यो मैले तपाईँसँग सोध्दै गर्दा नितान्त म मात्रै थाहा पाउनुपर्छ भन्दा पनि त्यही तपाईँको घरमा रहेको छिमेकीमा रहेको अर्को व्यक्ति
हो
त्यसलाई यो विषयवस्तु उसले त चोरेर लिएर हिँडेको अथवा उसले त ठगेको हो अथवा उसले चाहिँ फलानाको खाइदिएको भनेर चाहिँ लगाउने आरोपहरूको बिचबाट फेरि ताला फुटेर आउँदै गर्दा खै के भयो भन्दै गर्दा बुझिराखेका व्यक्तिहरूलाई छर्लङ्ग दुधको दुध पानीको पानी विषयवस्तु यो हो है भनेर देखाउनु मुख्य उद्देश्य नै हो।
हो हो हो
जीवन चक्रको तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण घडी यो हो, किनकि जिन्दगीमा तपाईँ 2006मा जन्मिनुभयो, 2006 2003मा जन्मिनुभयो, 2003बाट जन्मिसके पछाडिको गेममा जाँदै गर्दा 33 वर्ष शासन गर्दै गर्दा कति नै कमायो होला, अनि हो के नगरे होला, प्रधान पञ्चसहित दुनियाँ चलाएको मान्छे, यो अवस्थामा गइरहेको मान्छेले आखिर अन्तिममा पुग्दै गर्दा जति कमाएको थियो तालाबन्दी घरमै गरिदिएर घरबाट लखेटेपछि त सकियो, जिरोमा आइयो।
हो तिनमा हो सकियो, जिरोमा आइयो। हो त्यो त हो।
जिरोमा आउँदै गर्दा मैले लिइराखेको अन्तर्वार्ताको इतिहासमा पहिलो व्यक्ति यस्तो व्यक्ति तपाईँ हो जसलाई मैले यो जिरो लेभलबाट टेकेर अन्तर्वार्ताको एउटा आधार बनाएको छु। हो, शासन गरेका व्यक्तिहरूमध्ये अग्रज व्यक्तिहरू हुनुहुन्थ्यो, मैले उहाँहरूसँग कुराकानी गरेँ, तर जिरोमै पुग्दै गर्दा त्यसभन्दा पछाडिको अवस्था जस्तो सुकै पनि आउन सक्थ्यो। तर पनि जे होस् सुरक्षित तरिकाले दुवै भयो, आयौँ र गणतन्त्रको सुरुमा आयौँ। गणतन्त्र आइसके पछाडि तपाईँ जनप्रतिनिधितिरको आकाङ्क्षामा जानु भएन कि तपाईँको त्यो अवस्था कुर्दै हुनुहुन्छ, के छ अबको चाहिँ गणतन्त्र फर्कियो अब?
अब त्यसमा त त्यो हामी एउटा पार्टीमा आबद्ध व्यक्ति भयौँ कर।
हजुर,
अब टिकट माग्ने कुरा कति साथीहरूले पाउनुभयो, कतिले पाइएन, त्यो कुरो एउटा त्यो छुट्टै पाटो हो।
अझै तपाईँ अझै एकपटक पाणिनीका जनताले अथवा अर्घाखाँचीका जनताले, सजिलो भाषामा धातिवाङकै जनताले, तपाईँ धातिवाङ गाविसभित्र त रहनु चाहिँ रहनुहुन्न, यसलाई त फेरि मैले ग्यारेन्टी नभनिहालौँ, फेरि फेरि अलिक कम होला कि अब। पाणिनीको भूभागले नेतृत्व खोजे तपाईँलाई अझै एकपटक चाहिँ खोज्छ कि अथवा अर्घाखाँची जिल्लाले खोज्छ कि, यस विषयमा खोजिहाल्यो भने चाहिँ तपाईँले उम्मेदवार दिनुपर्ने अवस्था हो कि अब चाहिँ सार्वजनिक क्षेत्रमा गर्नु पऱ्यो, अब अरू काम गरिन्छ, जनप्रतिनिधि चाहिँ नहुन पनि सकिन्छ भन्ने हो तपाईँको?
अब त्यति चाहना अब जाँदै छैन,
खासै बढी जागेन। जस्तै यो मैले किन सोधेँ भने तपाईँसँगकै सहयात्री, अब विद्यार्थी पालाको पनि सहयात्री चाहिँ श्यामनाथ कश्यपजीको तपाईँको चाहिँ यो बेलाको चाहिँ एउटा सदस्य के का लागि भन्दै गर्दा जिल्ला समन्वय प्रमुख बन्नका लागि चाहिँ तयारी थियो, त्यस कारणले चाहिँ म यहाँ हो भन्ने हुन्थ्यो क्या। जस्तै अब कतै अब तपाईँको पनि तपाईँको लेभलले त्यो ठाउँ खोज्छ भन्ने नै हो नर्मल धेरैको बुझाइ, त्यसमा चाहिँ मेरो पनि बुझाइ। अनि तर त्यसका लागि भनेको जननिर्वाचित हुनैपर्ने, त्यसका लागि वडा सदस्यसम्म पनि जित्दै गर्दा वडा अध्यक्षबाट जित्दै गर्दा यहीँ रहनुपर्ने, किन भन्दा त्यहाँ चाहिँ जनतालाई चाहिन्छ भन्ने कुरो त्यहाँ अलिक पर। यद्यपि वडा अध्यक्ष नहुँदै गर्दा पनि काम चलाएका अर्घाखाँचीका इतिहास त छन्, अर्घाखाँचीकै हालै गणतन्त्रका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो। यद्यपि अब मणिराम पौडेललाई गणतन्त्रको अथवा आगामी यसभन्दा पछाडिको चाहिँ जनप्रतिनिधिको रूपमा अब खासै आश नगरे हुन्छ हामीले,
यहाँ अब त्यस्तो जाँगर छैन,
जाँगर छैन। ल पऱ्यो बा जानै पर्यो भन्ने क्रमलाई अब हिक्मतले हारिँदैन।
अब त्यो त सोचौँला।
मिठो कुराकानी आयो, हामी धेरै विषयवस्तु समेट्ने प्रयास गऱ्यौँ।
हजुर,
खासमा यो अग्रज व्यक्तित्वसँग जोड्न पाउँदै गर्दा, कुराकानी गर्न पाउँदै गर्दा कतै कतै हामीलाई पनि खुसी मिल्छ। खुसी एकातिर छँदैछ, हामीलाई अनुभव हुन्छ र तपाईँको विषयवस्तु धेरै पब्लिकसँग पुऱ्याउँदै गर्दा पब्लिकले मणिराम बालाई किताबमा होइन प्रत्यक्ष अन्तर्वार्तामा पढ्न सक्छ। हातमा राखेको मोबाइल अलि ध्यान लाग्यो भने त अब त उसले संसारभरि नै एक क्लिकमा पढ्न सक्छ।
सक्छ।
मुख्य उद्देश्य यही थियो। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातिवाङ, हालको तत्कालीन धातिवाङ पञ्चायत, हालको श्रीगङ्गा 1 पहिलाको सुवर्णखा गाविस र हालको पाणिनी 6 धातिवाङ तत्काल धातिवाङ पञ्चायत, गणतन्त्रले ल्याएको श्रीगङ्गा 1 र श्रीगङ्गा त्यसै गरी यो पाणिनी 6 को एउटा अग्रज व्यक्तित्व। अब तपाईँभन्दा पछाडिको व्यक्ति सम्भवतः गणतन्त्र पछाडिको पहिलो व्यक्ति जनप्रतिनिधि व्यक्ति सुबहादुर सारू हुनुहुन्छ। अब त्यसभन्दा पछाडिको चरणमा हामी उहाँसँग प्रवेश गर्नेछौँ त्यो विषयमा र एउटा महत्त्वपूर्ण जीवित इतिहासलाई ल्याउने कार्यको लागि सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ, केही छुट्यो?
छैन, मेरो पनि तपाईँलाई नमस्कार, तपाईँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद। पक्कै पनि दर्शकहरू, हामीले यो अन्तर्वार्ता लिइसकेका छौँ र आगामी दिनमा थप जीवन चक्रलाई खास गरेर समय चक्रमा ढाल्दै एउटा सार्वजनिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूको महत्त्वपूर्ण विषयवस्तु इतिहासमा सुरक्षित राख्ने गरी ल्याउने जमर्का साथ अर्को अङ्कमा भेट्नेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्ते।